सबैजनालाई नमस्ते। अनि त्यसपछि देश अनि विदेशबाट जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई न्यानो अभिवादन गर्न चाहन्छु। देशको राजनीतिले नयाँ मोड लिएको छ। अब कसले के गर्छ, हुन त कसैले पनि केही पनि नाप्दैन, त्यो पनि हामीलाई राम्ररी थाहा छ। तर हामी दीप प्रज्वलन गर्न जिन्दाबाद मुर्दाबाद भन्नमा यति धेरै व्यस्त छौँ। यो सबै बेरोजगारीको पराकाष्ठ हो भन्ने लाग्छ। त्यो काम नभएका काम लट्ठकहरू हुन्छन् नि, तिनीहरू नै यो नेताका भरौटे त्यो नेताका भरौटे भई यता र उता कुदे बसे होइन भइरहेको छ। संसद फेरि सुचारू हुने कुरा आइसकेको छ। अब प्रधानमन्त्री को त, अब देशको बागडोर कसले सम्हाल्ने, अनि फेरि कति महिनाको लागि चाहिँ साँठगाँठ हुने हो, अनि के के हुने हो, को कसले मन्त्री पाउने हो, को कसले हिजो कसका विरुद्धमा, को कसले हिजो कसका पक्षमा बोलेका थिए, ती व्यक्तिहरूले के के खान पाउने हुन् भन्नेको भागभन्डा भइसक्यो। किनभने यो देश कसैको, यो देश देश रहेन, अब यो कसैको निजी सम्पत्ति रह्यो र जसका बाउ बाजे र बराजुदेखि राजनीति गर्दै आएका छन् तिनैका सन्तानले मात्र भाग खान पाउने भए अरू सबै हामी जस्ता सर्वसाधारण जनता चाहिँ सिर्फ और सिर्फ मुखदर्शक अनि ताली बजाइदिने, थप्पडी मारिदिने, के भन्ने त थपना मात्र भयौँ र भनेका बेलामा बेला बेला गएर लाल मोहर लगाइदिने कामदेखि बाहेक हामीमा न कुनै विवेक रह्यो, हामीमा न कुनै सचेतना रह्यो, न हामीमा कुनै किसिमको नेता छान्न सक्ने सामर्थ्य नै रह्यो। अब यस्तै हाल हो भने अब हामी जनताले पनि नेताहरूले जस्तै दक्षिण अनि उत्तर धाउन सुरु गरे हुन्छ। दक्षिण अनि उत्तरमा धाएर त्यहाँका जनताहरूलाई अब के गर्ने होला भनेर सोध्न थाले हुन्छ। किनभने विगतका दिनदेखि नेताहरूले पनि यस्तै यस्तै गर्दै आइरहेका छन्। किनभने हाम्रा वरपर त शक्तिशाली राष्ट्रहरू छन् नि त। प्रत्येक नेता तपाईँले विचार गर्नु, जोसुकै नेता पनि भारत या चाइनाको पुच्छर लाग्न गएकै छ। कसैमा पनि एउटा देशलाई बनाउने, कसैमा पनि एक किसिमको भिजन छैन। त्यो भएको कारणले गर्दाखेरि भिजन भएको व्यक्ति चाहियो यो देशमा। सबैभन्दा सुरुमा त भिजन आउनको लागि त्यो व्यक्ति अध्ययनशील हुनु जरुरी छ, त्यो व्यक्ति विवेकशील हुनु जरुरी छ। जसले आफ्नो स्कुल लेभलदेखि नै, कलेज लेभलदेखि नै ढुङ्गा र मुढा गर्दै प्रधान अध्यापकदेखि लिएर विभिन्न शिक्षकहरूलाई पिट्दै आएको छ, त्यो व्यक्तिमा नैतिकवान अथवा त्यो व्यक्तिमा विवेकको कुरा त परतिरै जाओस्। र जो व्यक्ति स्कुलको उसलाई यी पनि थाहा छैन र जसले क ख ग घ पढेकै छैन, त्यो व्यक्तिले शिक्षा मन्त्री, त्यो व्यक्ति स्वास्थ्य मन्त्री, त्यो व्यक्ति यो देशको प्रधानमन्त्री हुँदाखेरि यो देशको हालत के हुन्छ? यदि लोकसेवा आयोग गर्न अथवा यदि डाक्टर बन्ने एमबिबिएस चाहिन्छ, इन्जिनियर बन्ने इन्जिनियरिङ गरेको हुनुपर्छ र लोकसेवा पास गर्न न्यूनतम योग्यताहरू पुरा गरेको हुनुपर्छ भने यो देशमा मन्त्री, नेता अनि प्रधानमन्त्री बन्नका लागि पनि न्यूनतम योग्यता हुनुपर्दछ। यदि उसँग न्यूनतम योग्यता पनि छैन भने त्यो व्यक्ति यो देश चलाउनका लागि लायक छैन। किनभने उसलाई अहिलेको परिस्थितिका टेक्नोलोजीहरूको बारेमा उनलाई कुनै पनि जानकारी छैन, उसलाई अहिलेको जमानाका कुनै पनि किसिमका बारेमा प्रविधि र सूचनाका बारेमा उसलाई जानकारी छैन भने उसले यो देशको बागडोर कसरी सम्हालेर अघि बढ्छ, उसले यो देशको एजेन्डालाई कसरी विश्व सामु लान्छ र यो देशका जनतालाई कसरी सुनिश्चितताको एक किसिमको आधार उसले दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यदि यो देशमा हरेक कुरामा विदेश जानका लागि पनि न्यूनतम मापदण्ड पुरा गर्नुपर्छ, भाँडा माझ्न र बेल्सा हान्नका लागि पनि न्यूनतम मापदण्ड पुरा गर्नुपर्छ भने यो एउटा सर्वस्व देश हाँक्ने कुरा हो। यो देश हाँक्ने कुरामा पनि न्यूनतम रूपमा योग्यता प्राप्त व्यक्तिले मात्र यो देश हाँक्न सक्छ। जो तै झोलेहरू, जो तै अनपढ अनि जो तै गवारहरूले यो देश हाँक्ने कुनै पनि अधिकार छैन। जसलाई यो देशको इतिहास थाहा छैन, जसलाई यो देशको स्वाभिमानका बारेमा थाहा छैन, जसलाई यो देशको गौरवका बारेमा थाहा छैन, जसले यो देशका बारेमा कुनै पनि किसिमको राम्रो सोच्दैन, आफ्नो निजी स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थमा तल्लीन भएका व्यक्तिहरूले यदि देशलाई चलाउने हो भने अब देश देश रहँदैन। अब यो पनि कसैको गरी खाने भाँडो र कसैको आफ्नो भविष्यलाई उज्जवल बनाउने एक किसिमको थलो मात्र रहन्छ र हामी नेपाली जनता जिल्ल पर्छौँ। अबको कति वर्षपछि त हाम्रो अस्तित्व नै रहँदैन, अथवा अफ्रिका जस्तै, सोमालिया जस्तै, इथियोपिया जस्तै हामी पनि रुन बाध्य हुन्छौँ र विश्वको सामु हात पसारेर हामी भिख माग्न बाध्य हुन्छौँ। हामीले त्यही दिनको प्रतीक्षा गरिरहेका छौँ भने मेरो भन्नु केही पनि छैन। यदि त्यो दिनको प्रतीक्षा र छैनौँ भने अहिलेको जमानामा कोही पनि यो देशका जनताहरू असक्षम, के भन्छ, अनपढ हुनुहुन्न। त्यस कारणले गर्दा यो देशमा नेता छान्दा उसको न्यूनतम योग्यता छानिनु पर्यो। यदि कोही व्यक्ति म तपाईँको ठाउँको नेता हो, म यो ठाउँमा यो यो गर्छु भनेर भन्दैछ भने तिम्रो न्यूनतम योग्यता के के हो, तिमी के के कुरामा पोख्त छौ, तिम्रो हिजोको ब्याकग्राउन्ड के थियो भनेर सोधिनु पर्यो। आज हामीले देख्ने गर्छौँ धेरै नेताहरू, धेरै मेयरहरू, धेरै उपमेयरहरू, धेरै गाउँपालिकाका अध्यक्षदेखि लिएर धेरै वाडा प्रमुखहरूको ब्याकग्राउन्ड कि त जेलमा बितेको छ, कि त ज्यानमारा मुद्दा लागेको छ, कि त कुनै न कुनै किसिमको भ्रष्टाचार या कुनै न कुनै किसिमको अभियोगमा परेकै व्यक्तिहरू अग्रसर रूपमा यो देशमा चाहिँ जनतालाई सेवा गर्न लागि परिरहेका छन्। यस्तो अवस्थामा यो देश कसरी सुदृढ हुन्छ? यस्तो अवस्थामा यो देशमा कसरी जनताले सुनिश्चितता चाहिँ के भन्छ कायम गर्छन्? त्यो भएको कारणले गर्दाखेरि हामी जनताहरू सचेत हुनु, हामी जनताहरू के भन्छ, हामी जनताहरू, मलाई यो बोल्दा बोल्दै नि मलाई कुनै कुनै बेला यति धेरै आफैप्रति घृणा लागेर आउँछ, यति धेरै आफैप्रति आक्रोश भएर आउँछ। हामी जनताहरू सचेत हुनु जरुरी छ। ए बाबा, हामीले कस्ता कस्ता गुन्डाहरू, कस्ता कस्ता भरौटेहरूलाई पालिरहेका छौँ। तपाईँको ठाउँको, तपाईँको वरपरको नेता, तपाईँको ठाउँको वरपरको व्यक्तिलाई हेर्नुहोस्, उसको व्यक्तिगत ब्याकग्राउन्ड कुन छ। यदि राम्रो काम गर्दाखेरि अरू नर्मल जिन्दगीमा जेल जानु भनेको उसको हरेक किसिमले उसको चाहिँ ब्याकग्राउन्ड, उसको हरेक किसिमले समाजमा हुने कुराहरूबाट ऊ सखाप हुनु हो। तर राजनीति गर्नका लागि यदि त्यो व्यक्ति जेल गएको, भलै मान्छे मारेर जेल गएको होस्, तर ऊ राजनीतिमा प्रवेश गर्दैछ भने उसको के त भन्दाखेरि ऊ चाहिँ सर्वश्रेष्ठ व्यक्ति हुन्छ, उसले कन्फर्म मन्त्री पद खान्छ खान्छ। यहाँनिर त त्यस्तै भइरहेको छ। त्यो भएको कारणले गर्दा हामी युवा हरेक लेभलबाट सचेत हुनु जरुरी छ। जब हामीमा राजनीतिक सचेतना आउँछ, जब हामीमा आमूल परिवर्तन गर्ने एक किसिमको आँट, हिम्मत र साहस आउँछ, जब हामीले राजनीति फोहोरी खेल होइन, यो सबैले खेल्नुपर्ने खेल हो र यो सबै जनताले जान्नुपर्ने र सबै जनताले यो कुराको चाहिँ जानकारी लिनुपर्ने कुरा हो भनेर जब हामी जनतामा सचेतनाको त्यो बिउ रोपिन्छ, तब मात्र देशले चाहिँ एक किसिमको आमूल परिवर्तन पाउँछ। जबसम्म यो देशका युवाहरू राजनीति फोहोरी खेल हो, यो गन्दगी हो, यो चाहिँ जानै नहुने कुरा हो भनेर के भन्छ पर पर सर्छन्, तबसम्म यस्तै यस्तै पटमूर्ख अनि यस्तै यस्तै भरौटेहरूले यो देश चलाउँछन् र 9 महिना एउटाको पालो, 10 महिना अर्काको पालो, 3 वर्ष अर्कोको पालो, 2 वर्ष अर्कोको पालो गर्दै बाउको वीरता जस्तै यो देशलाई भाग बन्डन गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सचेत हुनु जरुरी छ। यहाँनिर कोही व्यक्ति विशेष होइन, हर कोही खराब छ, किनभने हामीले गर्यौँ नै त त्यस्तो। यहाँ सानो पोस्टदेखि लिएर ठुलो पोस्टका हरेक व्यक्तिसम्म पनि फटा, हरेक व्यक्तिसम्म पनि झोले छन्। किनभने तपाईँले एउटा कुरा याद गर्नुभएको छ, सिस्टम कसरी बिग्रेको छ। हामी मन्दिर, मस्जिद, गुम्बाहरू जान्छौँ, त्यहाँनिर जाँदाखेरि हामी एउटा आस्थाले, आधारले के भन्छ मन्दिर बाहिर, गुम्बा बाहिर, मस्जिद बाहिर, चर्च बाहिर जुत्ता चप्पल खोल्छौँ र शिर झुकाएर त्यहाँनिर प्रवेश गर्ने गर्छौँ। तर कुनै पनि ठुलो अहोदाको मान्छे त्यो मन्दिर मस्जिद भ्रमण गर्न गएको होस्, ऊ जुत्ता लाएर घुमिरहेको हुन्छ। पशुपतिमा मैले धेरैचोटि देखेको छु। किनभने किन भगवान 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 ती नेताका लागि, भगवान त्यहाँका पण्डितहरूका लागि, भगवान ती ठुला बडाका लागि होइनन् र। त्यो भएको कारणले गर्दा हर कोही सानोदेखि सानो र ठुलोदेखि ठुलो हरेक कुरामा चाहिँ के हुनुपर्छ भन्दाखेरि यहाँनिर सिस्टम बस्नु जरुरी छ। एयरपोर्टमा यदि सर्वसाधारणको जसरी चेकिङ नेताहरूको, हरेक नेताहरूको गरिने हो र यदि सर्वसाधारण जसरी नै उनीहरू पनि हरेक कुरामा लाइन लागेर आफ्नो पालो पर्खेर काम लिने हो भने यो देशको सिस्टम आफै बदलिन्छ। त्यस कारणले गर्दा कुनै पनि नेताको लागि हामीले उनीहरूलाई ठाउँ छोडिदिनु पर्ने, कुनै पनि नेताको यदि सवारी हुँदैछ भने हामी जनताहरू 4-5 घन्टासम्म लामो लामो लाइन लागेर बस्नुपर्ने। यदि तिमीलाई देश विकास गर्नु छ, तिमीलाई भ्रमण गर्नु छ भने तिमी 6 लेनको बाटो बनाऊ न। तिमीले कुनै पनि जनतालाई जाममा राखेर, कुनै पनि जनतालाई चाहिँ अप्ठ्यारोमा पारेर तिमी हिँड्ने किन गरिरहेका छौ? यदि तिम्रो सुरक्षाको तिमीलाई त्यति नै धेरै छ भने हामीलाई हाम्रो सुरक्षाको, हाम्रो जीवधनको र हाम्रा भावी सन्तानको कति धेरै टेन्सन होला। त्यो भएको कारणले गर्दा हामी मूर्ख धेरै भयौँ नेपाली जनता। मैले सबैलाई भन्दैछु है, यसमा म पनि इन्क्लुड हुन्छु। तपाईँहरूले भन्न सक्नुहोला यो चाहिँ कहाँबाट आएकी हो र भन्न सक्नुहोला। म आफै पनि नेपाली जनता हो, म यो नेपालको छोरी हो। त्यो भएको कारणले गर्दा मलाई गर्व लाग्छ, मलाई गौरव लाग्छ। तर जब म मेरो देश हाँक्ने व्यक्तिहरू, ड्राइभरहरूको बारेमा सोध्छु नि, तब मेरो दिमाग खराब भएर आउँछ। र जब हाम्रो भेडापन देख्छु त्यति बेला त झन् मलाई एकदमै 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 आक्रोश भएर आउँछ। यतिखेर हामीमा त्यो दायित्व आएको छ, हामीमा त्यो के भन्छ अभिभारा आएको छ कि हामीले को व्यक्तिलाई छान्ने, को व्यक्तिलाई नछान्ने भन्ने कुरा हामीलाई आएको छ। अब फेरि चुनाव हुन्छ, अब फेरि चुनाव हुन्छ, अनि तिनै व्यक्तिहरू, पुराना तिनै व्यक्तिहरूलाई हामी चुनावमा उठाउँछौँ। अनि त्यसपछि ए यो पनि भएन, त्यो पनि भएन भन्छौँ, कम्प्लेन गर्छौँ। किन नयाँ व्यक्ति, नयाँ सोच, नयाँ जोस, नयाँ उमङ्ग लिएर आउने व्यक्तिलाई किन हामी चान्सेस दिइरहेका छैनौँ? यिनै पुराना भरौटेहरू जो एक आपसमा बाँड्छन्, जो एक आपसमा लडाइँ खेल्छन्, जसलाई एउटा तपाईँले थाहा छ विश्वको सामुन्ने के भन्छ तिम्रो देशको एजेन्डा पेस गर, तिम्रो भावी योजनाहरू पेस गर भन्यो भने कुनै पनि नेतासँग एउटा त्यो किसिमको एजेन्डा छैन। त्यो भएको कारणले गर्दा हामी सचेत हुनु जरुरी छ, हामीमा सचेतना आउनु जरुरी छ। अन्टिल एन्ड अनलेस हामीमा सचेतना आएन, हामी जनताहरू आफ्नो स्तरबाट जुर्मुराएर अघि बढेनौँ भने जहिले पनि हामी थालको बेगन क्या, हिन्दीमा एउटा भनाइ छ थालीका बेगन यता न उता क्या, हामी जतातर्फ पनि ढल्किने, जसले राम्रो गर्यो त्यतैतर्फ ढल्किने, मतलब जसले राम्रो गर्यो भन्दा पनि जसले अलिअलि उचाल्यो तपाईँलाई आगो लगाइदियो, जसले तपाईँलाई अलिकति के भन्छ लाइटर बाल्यो त्यतैतिरको पक्ष लाग्ने, अनि जय जयकार फलानु नेता जिन्दाबाद, फलानु नेता मुर्दाबाद भन्ने, एक थाल मासु भातमा बिक्ने, 1 लिटर पेट्रोलमा बिक्ने, 1000 पैसामा बिक्ने। तपाईँको स्वाभिमान जम्मा जम्मी 1000 रुपियाँ मात्र हो, जम्मा जम्मी एक थाल मात्र हो। भोलि तपाईँ यो देशको नागरिक होइन, तिम्रो सार्वभौम सत्ता छैन, तिमी नेपाली नागरिक होइनौ भनेर तपाईँको कुनै पनि विश्वको सामु कुनै पनि अस्तित्व नभइरहेको बेलामा तपाईँको 1000ले, तपाईँको एक थाल भातले तपाईँलाई पुग्छ र? त्यस कारणले गर्दा देशको अस्मिता, देशको स्वाभिमानप्रति तपाईँले कम्प्रोमाइज गर्नु भएन। तपाईँ सचेत नागरिकको हैसियतले हरेक त्यस्ता गलत कदमहरूतर्फ बोल्नु पर्यो, चाहे त्यो तपाईँको पार्टीकै व्यक्ति किन नहोस्, चाहे त्यो तपाईँको पार्टीकै नेता किन नहोस्। नेता कसले बनाएको, पार्टी कसले बनाएको, हामी जनताले बनाएको हो। त्यस कारणले गर्दाखेरि जहाँ गलत छ त्यसलाई गलत भन्न सक्नु पर्यो र जहाँ सही छ त्यसलाई सही हो, राम्रो काम भनेर भन्न सक्नु पर्यो। धेरै व्यक्तिहरूले राम्रा कामहरू पनि गर्नुभएको छ, धेरै व्यक्तिहरूले नराम्रा कामहरू पनि गर्नुभएको छ। राम्रो कुरालाई नराम्रो कुराले छोप्दै जाने हो र राम्रो गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्दै जाने हो। तर हाम्रो समाजमा हाम्रो परिपाटी कस्तो भइसकेको छ भने कुनै पनि व्यक्ति जब यो संसारबाट विलीन भएर जान्छ, जब उसको मृत्यु हुन्छ, त्यसपछि हामी उसको जय जयकार गर्छौँ र बाँचुन्जेलसम्म उसलाई गरी खान दिँदैनौँ, उसलाई राम्रो कहिल्यै पनि भन्दैनौँ। त्यो किसिमको परिपाटी नहोस्। अझै पनि देशमा राम्रा नेताहरूको कमी छैन होला, सायद हामीमै अबुझ भएको कारणले, हामी नै अबुझ भएको कारणले, सायद सिस्टम नै गलत भएको कारणले अथवा त्यहाँभित्रको सोचमै किरा परेको कारणले गर्दाखेरि त्यहाँबाट राम्रो आउटपुट आउन नसकेको होला। तर हामीसँग पक्कै पनि भिजन भएका डक्टर जस्ता व्यक्तित्वहरू नेपालको राजनीतिमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजना सचेत हुनु जरुरी छ। अन्टिल एन्ड अनलेस हामी सचेत छैनौँ भने केही पनि हुनेवाला छैन। किनभने हामीलाई थाहा छ नि त, हिजो 18-18 घन्टासम्म लोड सेडिङ हुने देश यही हो। जाना जानी यहाँका के भन्छ बत्ती भारतलाई बेचिने गरिन्थ्यो। हामीलाई जाना जानी अहिले पनि थाहा छ। अहिले पनि हामीलाई के थाहा छ भने जब बर्खा लाग्छ त्यतिखेर ती 52 ढोकामा अधिकांश ढोका चाहिँ नेपालतर्फ खोलिन्छन् र नेपालतिर बाढी पहिरो ल्याइदिएर बिहारलाई बचाइन्छ। भनेपछि हामी योसम्मको अत्याचार, योसम्मको विडम्बना सहेर आखिर के का लागि बसिरहेका छौँ? हामी स्वाभिमान गौरवशाली नेपाली वीर गोर्खाली भनेर हामी विश्वमा चिनिरहेका छौँ, तर हामी दमन र उत्पीडन चाहिँ अझैसम्म पनि खपिरहेका छौँ भनिसकेपछि हामी सचेत हुनु जरुरी छ। हिजो 18-18 घन्टासम्म लोड सेडिङ हुने देश आज लोड सेडिङ मुक्त हुन्छ भने हामीसँग सही नेतृत्वको कमीले गर्दाखेरि चाहिँ यो देशको हालत यस्तो भएको रहेछ नि त। कुलमान घिसिङको नेतृत्वमा पुरै नेपाल उज्यालो हुन सक्छ भने एउटा कुलमानले यदि देशको प्रधानमन्त्रीत्व सम्हाल्ने हो भने यो देश कतिसम्म समुन्नत हुन्थ्यो र कतिसम्म चाहिँ यो देश विकासशील हुन्थ्यो, तपाईँ हामी आफै विचार गरौँ। एउटा रवि लामिछानेको पक्षमा सारा देशले जय जयकार रवि दाई प्रधानमन्त्री बन्नुपर्छ भनिरहेको ठाउँमा त्यस्तै खालका व्यक्तित्वले यदि देशको बागडोर सम्हाल्ने हो भने यो देशको गति, यो देशको स्थिति के हुन्थ्यो होला? हामी 3 करोड नेपालीमा भलै ती कुपिशाचहरूको पक्षमा 50 लाख नेपालीहरू लाग्लान्, तर बाँकी 2.5 करोडको त साथ र सपोर्ट तपाईँमा रहनेछ नि त। त्यो भएको कारणले तपाईँभित्रको सचेतनालाई जगेर्ना गर्नुहोस्। हामीले त्यस्तो कुलमान, हामीले त्यस्तो रवि लामिछाने खोज्नुपर्छ जसले यो देशको अस्तित्वलाई बचाउनका लागि, जसले यो देशको भविष्यलाई बचाउनका लागि आफू मरिमेटेर अघि बढ्नु परोस्। र त्यसका लागि धेरै कुराहरू आउँछन्। रवि लामिछानेका बारेमा जब कुरा गरिन्छ, विपक्षीले अथवा उहाँलाई मन नपराउने मान्छेले उहाँका व्यक्तिगत जीवनका कुराहरू लिएर आउन सक्छन्, तर अन्टिल एन्ड अनलेस व्यक्तिगत जीवनमा उहाँको के भयो भन्ने कुराले फरक पार्दैन तबसम्म जब उहाँले समग्र रूपमा देश र जनताका लागि राम्रो गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तो व्यक्तिहरूको जरुरी छ। कुलमान घिसिङको नेतृत्वमा 4-5 वर्षमा उज्यालो नेपाल हुन सक्छ भने त्यस्तै कुलमान घिसिङ हामीले नेपालको प्रधानमन्त्री किन बनाउन नसक्ने? हामीले किन नेतृत्वमा कुलमान घिसिङ जस्तो व्यक्तिलाई लान नसक्ने? त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीमा सचेतना हुनु जरुरी छ। अन्टिल एन्ड अनलेस हामी पार्टीको त्यो चिन्हमा म रुख हो, मैले रुखै गर्नुपर्छ, किनभने मेरो बाजेले, बोजूले, मेरो बराजुले रुखैमा भोट हालेको, मैले मेरो बाजेले, बराजुले, मेरो बाउले सूर्यमा भोट हालेको हो, मेरो को को खानदानले गाईमा भोट हालेको। यस्तो चिन्हको राजनीति गर्नुभयो र यदि पार्टीको राजनीति गर्नुभयो र पार्टीका व्यक्तिहरूलाई मात्र चाहिँ जिताउने परिपाटीमा तपाईँ लाग्नुभयो भने नि भोलिको दिनमा न तपाईँको भविष्य रहन्छ, न तपाईँको सन्तान रहन्छ, न तपाईँको यो देश नै रहन्छ। त्यो भएको कारणले जनताहरू हामी सचेत हुनु जरुरी छ। आज एउटा सचेतनाको ज्वलन्त उदाहरण हो नि त उर्लाबारीको घटना। यदि ती युवतीले नबोलिदिएको थियो भने, यदि त्यो युवतीले नडराइकन त्यो भिडियोलाई सार्वजनिक नगरेको थियो भने आज उनको दाईको केस त्यत्तिकै डिसमिस हुन्थ्यो। आज फेरि सरकारी वकिलले दुई दुईचोटिसम्म यो केसमा केही पनि उपलब्धि हुन सक्दैन भनेर फर्काएको केस फेरि रिइन्भेस्टिगेसन के का लागि भइरहेको छ त भन्दाखेरि आवाज उठाएर। त्यस कारणले गर्दा तपाईँको आवाज बुलन्द बनाउनुहोस्, किनभने संसार जित्नका लागि तपाईँ बोल्नुपर्छ। हतियार भन्दा पनि ठुलो कुरा हो बोली। त्यस कारणले गर्दाखेरि तपाईँले बोल्नु जरुरी छ। तपाईँले जबसम्म बोल्नुहुन्न, तपाईँले अन्याय र अत्याचारका विरुद्धमा जबसम्म आवाज उठाउनुहुन्न, तबसम्म तपाईँका आवाजहरू दबिँदै जान्छन्, दबिँदै जान्छन्, दबिँदै जान्छन्। यहाँनिर हामीलाई के गरे, हामी धर्मनिरपेक्ष राष्ट्रमा थियौँ, हामी हिन्दू राष्ट्रमा थियौँ, हामी धर्मनिरपेक्ष राष्ट्रका रूपमा अहिले विश्वको सामु एउटा ज्वलन्त उदाहरणका रूपमा गइरहेका छौँ। हाम्रो एउटा देश यस्तो देश हो जहाँनिर धर्मका नाममा, जहाँनिर जातीयताका नाममा कहिल्यै पनि युद्ध भएको छैन। तर विगतका दिनमा नेताहरूले त्यस्ता किसिमका प्रयास पनि त गरेका हुन्, जातीय द्वन्द्व ल्याउनका लागि, जातीयताका आधारमा विभिन्न वर्गहरू दिने, जातीयताका आधारमा विभिन्न पदहरू दिने प्रणाली नेताले ल्याएका कारण आज काहीँ न काहीँ तपाईँले यसो मनन गरेर हेर्नुहोस्, आज काहीँ न काहीँ जातीयताको कुरा आउने गर्छ कि यो देश जनजाति, दलित अनि त्यसपछि आदिवासीको लागि मात्र हो त? यो देशमा भएका समग्र नेपालीहरू जो चाहिँ वेल डिजर्भ छन्, यदि कसैलाई जागिर खानु पर्यो भने उसले आफ्नो जातको आधारमा, उसले आफ्नो लिङ्गका आधारमा, उसले आफ्नो धर्मका आधारमा होइन कि उसले आफ्नो क्षमताका आधारमा र बौद्धिकताका आधारमा उसले जागिर खानुपर्छ। चाहे त्यो ब्राह्मण परिवारको किन नहोस् अथवा चाहे त्यो सार्की परिवारको किन नहोस्, यदि उसँग बौद्धिक क्षमता छ र यदि उसँग त्यो किसिमको क्यालिबर छ भने उसले त्यो लेभलको के गर्नु पर्यो त भन्दाखेरि बौद्धिकता प्रस्तुत गरेर जागिर खानु पर्यो। यदि तपाईँ जातीयतालाई चाहिँ जरैदेखि निमिट्यान्न पार्न चाहनुहुन्छ भने तपाईँले जनतालाई ग्रासरुट लेभलमा सचेतना दिनु जरुरी छ। तपाईँले उचित शिक्षा दिनु पर्यो, उचित स्वास्थ्यको व्यवस्था गर्नु पर्यो, उचित खानपान गराउनु पर्यो। तपाईँले एकैचोटि जागिर खाने बेलामा चाहिँ किन यो देशमा छेत्री बाहुन र छेत्री बाहुन गरिब छैनन् होला? किन यो देशमा के भन्छ दलित जनजातिदेखि बाहेक अरू वर्गका मानिसहरू भोकमारीका पीडामा गरिबी रेखाका मुनि छैनन् होला। त्यो भएको कारणले गर्दाखेरि यो देशमा हामीलाई पटक पटक जातीयताको आधारमा, धर्मका आधारमा लडाइँ गराउन खोजियो, तर हामी कहिले पनि हामी नेपालीहरू एकमुष्ट भएर, एक ढिक्का भएर जहिले पनि बसिरह्यौँ र जहिले पनि हामीले त्यो कुरालाई प्रुभ गरिरह्यौँ कि हामीलाई जति नै तोड्न खोजे पनि हामी जातीयताका आधारमा, धर्मका आधारमा कहिले पनि तोडिएनौँ। अहिले पनि तपाईँ सरकारी कार्यालयमा जानुहोस्, अहिले पनि तपाईँले विभिन्न कोटाहरूका प्रणाली, मलाई यो कोटा सिस्टम नै मन पर्दैन। यदि कसैमा क्षमता छ भने उसको बौद्धिकताका आधारमा चाहिँ त्यो क्षमताको उजागर हुनु पर्यो, न कि उसको जातको आधारमा, न कि उसको लिङ्गको आधारमा। यदि उसलाई जातीयताकै आधारमा उसलाई संरक्षण दिने हो भने उसलाई उचित शिक्षा दिनु पर्यो, उसलाई उचित खानपान अनि उसलाई उचित स्वास्थ्यको व्यवस्था गर्नु पर्यो। जब व्यक्ति उचित शिक्षित हुन्छ उसले आफ्नो जीविकापार्जनका विकल्पहरू आफै खोज्छ। त्यो भएको कारणले गर्दाखेरि हिजोका दिनमा नाम नलिउँ, धेरै नेताहरूले जातीयताका आन्दोलनहरू भड्काउन खोजे। हिजोका दिनमा हामीले हिन्दू सनातन धर्म, हामीले गाईलाई पूजा गर्ने देशमा गाई र गोरु समेत काटियो भनिसकेपछि हामीले हाम्रो धर्म र हामीले हाम्रा कुराहरू कतिसम्म उल्लङ्घन गरेका छौँ। हाम्रो वेद हाम्रो गौरव हो नि त। वेद भनेको त हिन्दू धर्मको सबैभन्दा ठुलो धर्मग्रन्थ। हाम्रो वेदलाई युज गरेर, हाम्रो वेदबाट पाठ लिएर खैरीहरूले के के प्रगति गरिसके, तर हामी भने यो चाहिँ झोले प्रवृत्तिको शिक्षा हो, यो चाहिँ हुँदै नहुने शिक्षा हो भनेर त्यसलाई हटायौँ। संस्कृत, आज संस्कृत पृथ्वीमा मात्र नभएर पृथ्वी बाहिरको लागि पनि एकदमै सर्वश्रेष्ठ भाषाहरूको भाषा भनेर संस्कृत भाषालाई विश्वले मानिरहेका बेलामा हामीले हिजोका दिनमा संस्कृतका किताबहरू जलाइयो भनिसकेपछि हामी त्यो कुरामा साथ दिने हामी जनता कतिसम्मको मूर्ख हो त, हाम्रो सचेतना लेभल कहाँसम्म रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। हामीमा सबै कुरा हुँदा हुँदै पनि हामी पछाडि पर्यौँ। किन भन्दाखेरि हाम्रो भेडा प्रवृत्तिले गर्दा, किन भन्दाखेरि हाम्रो अचेतनाले गर्दाखेरि हामी त पछाडिएका हौँ। त्यस कारणले गर्दा हामी सचेत हुनु जरुरी छ। तपाईँ र हामी, तपाईँ र म जबसम्म बोल्दैनौँ, तपाईँ र म जबसम्म आफूभित्र भएका कुराहरू व्यक्त गरेर अघि आउँदैनौँ, तबसम्म यो देशको मुहार कदापि पनि फेरिँदैन। त्यस कारणले गर्दा म यहीँबाट आह्वान गर्न चाहन्छु ती झोले भरौटे नेताहरूलाई, अब यो देशको बागडोर कसले सम्हाल्छ थाहा छैन, तर मलाई स्योर एन्ड सर्ट थाहा छ 2 वर्ष चुनाव आउन बाँकी छ। यो 2 वर्षमा जम्मा जम्मी 2 देखि 3 वटा प्रधानमन्त्री त फेरिन्छ फेरिन्छ, किनभने अलरेडी कन्ट्र्याक्ट पेपरमा साइन भएको हुन्छ नि त, तिमी यसो गर म उसो गर्छु, यो त अलरेडी सबै प्लानको खेल हो। हामी नेपाली जनता त मूकदर्शक अडियन्स मात्र हो, तर हामी मूर्ख बनेर के भन्छ, हो मेरो फलानु नेताले राम्रो कुरा गर्यो, हो मेरो ढिस्कानो नेताले राम्रो कुरा गर्यो भनेर हामी ताली बजाइरहेको हुन्छौँ, तर भित्रभित्रै उनीहरूको सेटिङ भएको कुरा हामीलाई थाहा छैन। यदि साँच्चै नै उनीहरू आपसमा लडेका हुन् भने किन टाउको फोराफोर गर्दैनन्? सडकमा आएर जनताको एउटा पार्टीले अर्को पार्टीको, एउटा गाउँको मान्छेले अर्को गाउँको मान्छेको टाउको फुटाफुट गर्छन् भने त्यही संसदमा बसेर यदि तिनीहरूलाई एक अर्काप्रति त्यति धेरै रिसिबी थियो भने किन एक अर्काको टाउको फोडाफोर गर्दैनन् त? किनभने यो सबै सेटिङको खेल हो, किनभने यो अलरेडी कन्ट्र्याक्ट गरिएको हो। तिमी यति वर्ष खाऊ, म यति वर्ष खान्छु, तिमी यति महिना खाऊ, आखिर सबैले पालो पाइन्छ नै। तिमीले 5 देखि 6 महिना पालो पाउँदाखेरि तिम्रो 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाइहाल्छौ, अनि के का लागि राजनीति गर्नु पर्यो अनि कसका लागि राजनीति गर्नु पर्यो? आफ्नो भविष्य जब सुनिश्चित भइसकेपछि अरूका बारेमा किन सोच्नु पर्यो? हामी गरिब जनताका नेता हौँ भनिराख्नेहरूको साथ साथ तलेको घर हुन्छ। हामी जनताका सेवक हौँ, न कुनै जागिर खाएको छ, न कुनै बाउ बराजु, न कुनै हाकिम हो, न कुनै पनि औद्योगिक हो, तर उसकै साथ तलेको घर, उसका बिघौँ बिघा जग्गा, उसका हरेक आफन्तहरू सरकारी कार्यालयमा, उसका हरेक नाति पनातिनादेखि लिएर छोराछोरी विदेशमा। यदि जनताका सेवकको त्यस्तो हुन्छ भने कस्तो किसिमको जनता सेवा हो हामी पनि गर्न चाहन्छौँ। त्यो कस्तो किसिमको जनता सेवा हो जसमा चाहिँ 7-8 तले घर हुन्छ, बिघौँ बिघा जग्गा हुन्छ, देश विदेश भ्रमण गर्न कुनै पनि किसिमको परवाह हुँदैन भने त्यो कस्तो किसिमको जनता सेवा हो? हामी यो कुरामा सचेत हुनु जरुरी छ। हामी जबसम्म हामीमा सचेतनाको लेभल बढिँदैन, हामी जब युवाहरू एक आपसमा यो के भन्छ राजनीतिक सचेतना हाम्रो दिमागमा घुसाउँदैनौँ, तबसम्म यो देशको विकास हुनेवाला छैन। हामीले गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। जहाँनिर गलत भइरहेको छ हामीले आवाज उठाउनुपर्छ। म त फस्छु होला, म त यो हुन्छु होला, मलाई चाहिँ अप्ठ्यारो पर्छ होला, होइन। तपाईँ जब निजी स्वार्थभन्दा बाहिर निक्लेर देश, जनता र समाजका लागि सोच्नुहुन्छ नि, तब मात्र यो देशको भविष्य समुन्नत हुन्छ। त हामीले विदेशीहरूबाट धेरै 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 शिक्षा लिन सक्छौँ। तपाईँ आफ्नो नजिकैको चाइना हेर्नुहोस्, जापान हेर्नुहोस्, के भन्छ इन्डियाकै पनि धेरै कुराहरू गरौँ न। स्थिर गभर्मेन्टको लागि किन हामी जहिले पनि छिमेकी इन्डियाको तौल, इन्डियालाई चाट्न जाने, इन्डियालाई जी हजुरी गर्न जाने नेताहरूले इन्डियाको स्टेबल गभर्मेन्टका बारेमा किन प्रचार प्रसार गरिँदैन? इन्डियाका हर कोही मान्छेहरू, हर कोही व्यक्तिहरूले सरकारको जय जयकार कसरी गरिरहेका छन्? किनभने सरकारले गरिबलाई त्यहाँनिर एक किसिमको फेसिलिटी दिएको छ, सुविधा दिएको छ, 3 रुपियाँमा आँटा दिएको छ, बस्नका लागि घर दिएको छ, छोराछोरीलाई पढाइ दिएको छ, घरै पछि एउटा सरकारी जागिर दिएको छ, तब सरकारको जय जयकार भइरहेको छ। जापानको कुरा गरौँ, दोस्रो विश्वयुद्ध भएको 100 वर्ष नपुग्दै विश्वको शक्तिशाली राष्ट्रका रूपमा आफूलाई खडा गरेको छ र आफ्नै देश सखाप पार्ने अमेरिकालाई उसले सप्लाई गरिरहेको छ। त्यो पो हो त प्रतिशोध भनेको। चाइना हेर्नुहोस्, आजभन्दा 40-50 वर्ष अगाडि विश्वका गरिब देशहरूमध्येको एउटा गरिब देश चाइना अबको 2 देखि 3 वर्षभित्रमा विश्वको सर्वश्रेष्ठ शक्तिशाली मुलुकका रूपमा आउँदैछ। अनि हामी चाहिँ मूकदर्शक बनेर तछाड र मछाड कुर्सीका खेलमा बसिरहेका छौँ। हामी अझै पनि सीमा विवादमा, अझै पनि जातीयतामा, अझै पनि धर्ममा अल्झिरहेका छौँ। मान्छेहरू चन्द्रमामा घर बनाउने सपना देख्दै गर्छन्, हामी यहीँनिर धरतीमा आफ्नै भूमिमा पनि घर र जग्गा नपाएर भौतारिरहेका छौँ। त्यो भएको कारणले यो सबै हामीभित्रको अचेतनाले गर्दा हो। जबसम्म हामी सचेत भएर सही निर्णय लिँदैनौँ तबसम्म यी भरौटेहरूले हामीलाई यसै गर्छन्। त्यस कारणले गर्दा हामी सबैमा सचेतना आउनु एकदमै जरुरी छ। तपाईँ हामी जस्तो युवा अग्रसर भएर अघि लाग्यौँ, अघि बढ्यौँ भने मात्र यो देशको भविष्य सुन्दर हुन्छ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। नमस्ते अनि जय देश।